पुनः स्वागत छ। आज हामी पेट्रोलियम अनुसन्धानकर्ता डाक्टर चक्रबहादुर खड्कासँग संवाद गरिरहेका छौँ। डाक्टर खड्का, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद टिकामीजी।
अब यो समस्या आउनुका पछाडि नेपाल आयल निगम, यसको स्वायत्तता, एकाधिकार अथवा भारतीय आयल निगमसम्मको मात्रै एकाधिकार कति जिम्मेवार छ? यसलाई कहिले कसरी पुनरावलोकन गर्नुपर्थ्यो, राजनीतिसँग नमसियोस् र यो धमनीको यो केन्द्रीय एउटा मात्रै अङ्कुश लगाउने कडी हुन नसकोस् भनेर?
यसको निम्ति त अब नेपालकोले चाहिँ अब सम्बन्धहरू उत्तर दक्षिण दुइटैतिर विकास गर्नुपर्थ्यो पहिलेदेखि र गर्नु पनि पर्छ। अब दुइटैतिर गऱ्यो भने के हुन्छ भने एउटा अब सबभन्दा उल्लेख्य कुरा चाहिँ के छ भने भारतले नेपालको तेल सहज आपूर्तिको निम्ति थुप्रै लगानी गरेको छ नेपालका सिमानाहरूमा। जस्तै पछिल्लोचोटि नरेन्द्र मोदी नेपाल भ्रमण आउँदाखेरि रक्सोलदेखि अम्लेगञ्जसम्म पाइपलाइनका कुराहरू पनि चलेका थिए। जस्तो अब पाइपलाइन भएको भए तपाईँको सिमानामा चाहिँ धरना बस्दाखेरि सायद त्यो आपूर्ति असहज हुने स्थिति नआउन पनि सक्थ्यो। त्यसैले एउटा पाइपलाइनको विकल्प खोज्नुपर्ने र दक्षिणतिर मात्रै पाइपलाइन होइन कि अब हाम्रो माग चाहिँ के छ भने दिनैपछि पेट्रोल डिजेलको माग बढ्दै गएको हुनाले अब इन्डियन आइलले मात्रै त्यो सबै धान्न सक्छ कि सक्दैन,
किनभने ऊ आफैले पनि एक तिहाई मात्रै आफै घरेलु उत्पादन गर्छ।
उत्पादन गर्छ र अरू सबै बाहिरबाट ल्याउँछ। त्यसैले हामीले अर्को उत्तरतिर चीनका केही नाकाहरूबाट पनि पेट्रोल आपूर्ति गर्ने, उत्तरी भेगलाई उत्तरतिरबाट र दक्षिणी भेग र मध्य भेगलाई दक्षिणतिरबाट तेलको आपूर्ति गर्ने र यो वैकल्पिक ऊर्जाहरूतिर चाहिँ लगानी बढाउने कुरा गर्यो भने चाहिँ यसले दीर्घकालीन समस्याको समाधान पाउँछ होला जस्तो लाग्छ मलाई।
यति बेला यो 9वटा नाका सुचारू हुने भन्ने सन्दर्भ भलै सम्झौता भएको छैन, यो प्रसङ्ग र प्रस्तावको कुरा हो, यो आजका लागि पनि होइन, यो त लङ टर्म हो। एउटा देशको भविष्यका लागि हाम्रो मान्छेको एउटा जीवन पो छोटो हुन्छ त, देशको जीवन भने त निकै लामो कुरा हो नि। त्यसैले त्यो यति बेला नगरे कहिले गर्ने?
गर्नुपर्ने चाहिँ यतिखेरै हो। अब उच्च किसिमको चाहिँ टोली बनाएर चाइनासँग व्यापार र वाणिज्य सम्झौता गर्दाखेरि तेलको सम्झौता पनि गर्नुपर्ने चाहिँ यो अपरिहार्य हो। यो अब चीनबाट तेल आउने भयो, अब दिने भयो भनेर चाहिँ प्रचारबाजी गरेर चीनबाट तेल चाहिँ आउनेवाला छैन, आइसकेको छैन।
अनुदानको तेलै आइसकेका छैन।
अब त्यो खासै तेल आउने भनेको उसले त्यहाँसम्म ल्याउने कति क्षमताको ल्याउँछ र सिमानामा स्टोरेज कस्तो हुने हो, कति हुने हो। अहिले नेपालको निम्ति भनेर छुट्टै स्टोरेजहरू बनेको छैन।
छैन।
त्यसपछि त्यो स्टोरेजबाट हाम्रो चाहिँ विकट पहाडी मार्गहरू छन्, अब कति छ, जस्तै अहिले रक्सोलबाट 20 किलो लिटरको एटिएफ चाहिँ काठमाडौँभित्र आएको छ। अब अहिले भनेको चाहिँ 8,000 लिटर मात्रै आउँछ अहिले केरुङको मार्गबाट, भनेपछि त्यो एउटा समस्या पनि छ होइन। अब त्यसलाई समाधान गर्नको निम्ति त दीर्घकालीन सोचको निम्ति अहिले लाग्नुपर्ने आवश्यकता चाहिँ म देख्दछु।
र त्यसको परिणाम 5 वर्ष 10 वर्ष पछाडि देखिन्छ।
अब नेपालमा त अब मेलम्ची खानेपानी जस्तो भएन भने त अब 10 वर्ष राखौँ न लगभग टेन्टेटिभ।
तर मेलम्चीको नियति धेरैले बेहोरेका छन्।
हजुर,
अब यो निजी क्षेत्रको कुरा अघि पनि आएको थियो, यो पेट्रोल सेवा हो भन्नुभयो तपाईँले। सेवा हुनका लागि त यो फेरि देशको नेपालले गर्ने व्यापारको समग्र व्यापार जति निर्यात गर्छ त्योभन्दा बढी त पेट्रोल मात्रै आयात गर्छ। वार्षिक रूपमा 1 खर्ब 30 अर्बभन्दा बढी पेट्रोलियम पदार्थ आयात गर्नुपर्छ र यति ठुलो निर्भरता भएको वस्तुलाई विशुद्ध सेवाका रूपमा मात्रै लियो भने त न सरकारले धान्न सक्छ न त त्यो आयल निगमले धान्न सक्छ।
सेवा भनेको परल मूल्यमा बेच्नुपर्छ। परल मूल्य भनेको जस्तो भने जस्तो मट्टीतेल महँगो छ भने अब मट्टीतेलको माग त जम्मा जम्मी 5% छ। अब भएको 5% पनि अहिले सायद मेरो विचारमा 2-3% त पेट्रोलमै मिसाइन्छन् होला। भनेपछि महँगो चिज नेपालले किनेर ल्याएर किन सब्सिडी दिनु पर्छ र? अनि जुन एउटा पेट्रोलको कुरा छ, पेट्रोलको जुन सब्सिडी मिलाउन सक्ने भएको हुनाले, जस्तै मैले अघि पनि भने पेट्रोल महँगोमा बेचेर डिजेलमा चाहिँ सहुलियत दिन सक्यो भने यो काम चाहिँ सरकारले मात्रै गर्न सक्छ अथवा कुनै निजी निकायले गर्नु भनेको चाहिँ अलिकति अप्ठ्यारो पनि हुन जान्छ र निजी कम्पनी भनेको मुनाफा बेगर उनीहरूलाई काम गर भन्नु पनि त्यति सकिँदैन, सान्दर्भिक पनि होइन।
त्यो सान्दर्भिक होइन।
त्यसैले सरकारले गर्यो भने यो सबै चाहिँ व्यवस्थापन गर्न सक्दछ। त्यसैले निजी क्षेत्र तेल जस्तो चिजमा हुन त शिक्षा स्वास्थ्यमा पनि निजी क्षेत्र हुनु हुँदैन, अझ तपाईँको गरिब देशमा।
कम्तीमा यी आधारभूत कुरा शिक्षा, स्वास्थ्य र यदि पेट्रोलियम पदार्थको नेपालमै खानी थियो छ, त्यसलाई उत्खनन गर्न थालियो भने त त्यो ठिकै छ। प्रशस्त भइसके पछाडि त त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ, गुणस्तरीयता पनि हुन्छ, सहज उपलब्धता पनि हुन्छ, त्यस पछाडि त समस्या भएन।
यो सही कुरा हो, किनभने यो अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला अर्थशास्त्रीहरूले, ठुल्ठुला विद्वानले के भन्छन् भने कमसेकम स्वास्थ्य, शिक्षा, सुरक्षा र तपाईँको चाहिँ ग्रामीण रोडहरू, बाटोहरू चाहिँ विकास नहुन्जेलसम्म सरकार स्वयंले नै गर्नुपर्छ भन्ने मान्यता राख्दछन्। अब हामी त त्यही मान्यताभित्र पर्दछौँ।
तेस्रो मुलुकबाट सिधै आयात गर्न आज चाहिँ हिजो 38 सालमा सम्भव थिएन भन्ने होला। अहिले त तपाईँहरू जस्ता पेट्रोलकै विषयमा विद्यावारिधि गर्ने पात्रहरू पनि हुनुहुन्छ। अहिले पनि सपना मात्रै हो।
अब जस्तै तेस्रो मुलुकबाट तेल ल्याउँदा पनि के गर्नुपर्ने हुन्छ भने भारत हुँदै ल्याउनु पर्ने हुन्छ त्यो तेल चाहिँ। अब यस 2002 भन्दा अघि गर्ने गरेको पनि त्यही हो, ग्लोबल टेन्डर आह्वान गर्थ्यो नेपालले आफूलाई आवश्यक परेको डिजेल र मट्टीतेलको निम्ति। त्यसैले सिङ्गापुर, धेरैजसो सिङ्गापुर र कतिपय कम्पनीहरूले चाहिँ त्यो टेन्डरमा उनीहरूले चाहिँ दरखास्त दिन्थे र उनीहरूले टेन्डर प्राप्त गरिसकेपछि अनि अर्कोबाट, अरबबाट अथवा कुनै देशबाट तेल किनेर, साउदी अरेबियाबाट तेल किनेर त्यो तेल चाहिँ नेपालले कहाँ भन्छ, कलकत्ता बन्दरगाह भन्छ कि तपाईँको बम्बई बन्दरगाह भन्छ कि, त्यो बन्दरगाहमा चाहिँ बुझाउनुपर्छ। तर के हुन्छ भने त्यो समस्या चाहिँ त्यो बन्दरगाहमा ल्याएर इन्डियन आइलले नबुझुन्जेलसम्म त्यहाँ चाहिँ तपाईँको क्युमा बस्नुपर्छ त्यो जहाज, र त्यसलाई डेमेरेज चार्ज भन्छ एउटा प्राविधिक भाषामा। र नेपालले चाहिँ करोडौँ रुपियाँ डेमेरेज चार्ज तिरेको पनि इतिहास छ पहिला। र जुन दिनसम्म इन्डियन आइलले बुझ्दैन त्यो दिनसम्म त तपाईँको चाहिँ नेपाल उसको त्यो सम्पत्ति हुन्छ, त्यो सम्पत्ति भएको हुनाले त्यो इन्सुरेन्सको पैसादेखि लिएर त्यो डेमेरेज चार्ज चाहिँ तिर्नुपर्ने भएको हुनाले नेपालले अहिले तत्काललाई तेस्रो मुलुकबाट तेल ल्याइन्छ भन्ने कुरा पनि अलि हास्यास्पद हो, अल्पज्ञानै हो।
अल्पज्ञान नै हो।
त्यो आज तेल ल्याएर आजै तेल चाहिँ नेपाल आइपुग्दैन त्यो चाहिँ, अथवा त्यो कुनै हवाई मार्गबाट यो तेलहरू चाहिँ नेपाल आउन सक्दैन।
एयरलिफ्टिङबाट ल्याउनु भने त्यो आफैमा फेरि हामी कहाँ त जसरी अहिले बङ्गलादेशबाट अथवा कलकत्ताबाट ल्याइएको छ त्यसको लागि त त्यो विशेष गरी त्यसलाई पेट्रोलियम भण्डारण गर्ने, त्यसलाई निकाल्ने विशेष प्रविधि नै हुनुपर्छ नि। एयरलिफ्टिङमा कतिपय देशले गरेका छन् नि, यो त आइकाओको नियमभन्दा पनि बाहिर भएको कुरा हो नि यो जे गरिरहेछौँ।
यो अहिले ल्याउने भनेको विशेष गरेर एटिएफ हवाई इन्धन हो, बाहिरबाट ल्याउने हवाई इन्धन भनेको जहाजभित्र हवाई जहाज तेल हालेर ल्याउने होइन कि उसको स्टोरेज ट्याङ्कमा प्यासेन्जर नबोकिकन उसको फुल ट्याङ्कभरि त्यो हवाई इन्धन बोकेर ल्याउने र नेपाल ल्याइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयल निगमका ट्याङ्कर, जुन ट्याङ्करले त्यसमा रिफ्युलिङ गर्छ त्यही ट्याङ्करले डिफ्युलिङ गरेर चाहिँ त्यो तेल लिने हो।
त्यही त, त्यो जोखिमका दृष्टिकोणले पनि त्यो त राम्रो भएन नि। अन्तर्राष्ट्रिय विमानस्थल त्यसको नजिकै त्यति खुल्ला रूपमा कुनै प्रविधि पनि छैन, किनभने त्यसको लागि त छुट्टै इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ नि।
हवाई इन्धनको निम्ति चाहिँ त्यो एक किसिमले सुरक्षितै मानिन्छ होइन, तर त्यसबाहेक अरू तेल त ल्याउन पनि पाइँदैन नि त, पेट्रोल त ल्याउन पाइँदैन नि प्लेनबाट, त्यो ल्याउनै पाइँदैन, त्यो उसमै छ, अन्तर्राष्ट्रिय नियममै छ त्यो चाहिँ, ओसार पसार गर्न पाइँदैन हवाई जहाजमा।
पेट्रोल त सबभन्दा बढी जोखिम हुने।
कि त तपाईँको एयरक्राफ्टै छुट्टै हुनु पऱ्यो, पेट्रोलियम एयरक्राफ्ट।
नत्र भने चाहिँ प्रज्वलनका दृष्टिकोणले अलिक कम जोखिमपूर्ण मट्टीतेल र हवाई इन्धन।
मट्टीतेल र हवाई इन्धन। र 47 सालको नाकाबन्दीमा पनि ल्याएको भनेको मट्टीतेल र हवाई इन्धन। हवाई इन्धनलाई नै सरकारले चाह्यो भने डिग्रेड गरेर मट्टीतेलको रूपमा बाल्न सकिन्छ। त्यो चाहिँ
ए, हवाई इन्धन बाल्न पनि सकिन्छ।
हवाई इन्धनको क्वालिटी बिग्रियो भने मट्टीतेल भनेर बेच्ने हो त्यसलाई।
हवाई इन्धन चाहिँ मान्छेले सुन्दाखेरि त त्यो पेट्रोलभन्दा पनि झन् अब्बल दर्जाको, झनै त्यो त पर गऱ्यो भने सलाई कोऱ्यो भने यहीँनिर सल्किन्छ भनेर हामीले सानामा भन्थ्यौँ कि त्यो होइन रहेछ।
त्यो होइन, त्यो गलत हो, त्यो मट्टीतेलै हो, त्यो रिफाइन्ड मट्टीतेल हो त्यो
तेलहरूमा पनि रिफाइन्ड तेल भन्छ नि, त्यस्तै।
हो। हजुर,
हामी कहाँ अब अहिले यो आपतकालका लागि अहिलेका लागि चाहिँ जसरी निजी क्षेत्रहरूलाई दिने भनिएको छ, केही केही विराट पेट्रोलियम प्रकरणहरू पनि सार्वजनिक भइ नै रहेछन्, त्यसबाहेक अब असल मनसायका अलिअलि लोक कल्याण पनि गरौँ, अलिअलि नाफा पनि गरौँ, सरकारलाई भर्तेक गरौँ भन्दा यति बेला चाहिँ विकल्प गर्नु के हुन्छ?
कस्तो हुन्छ भने जस्तो यो तेल उत्पादन गर्नु, यसलाई चाहिँ ट्रान्सफर गर्नु र भण्डारण गर्नु जोखिमपूर्ण र गुणस्तरको हिसाबले चुनौतीपूर्ण काम हो यो चाहिँ। जस्तै उदाहरणको निम्ति म के भन्न चाहन्छु भने नेपालले एउटै ठाउँमा लागू गरेको छ त्यो हवाई इन्धन बेच्ने ठाउँमा, त्यो लागू गरेन भने तुरुन्तै यो अन्तर्राष्ट्रिय संस्थाले त्यसलाई प्रतिबन्ध लगाइदिन्छ र नेपालमा कुनै पनि हवाई जहाज अवतरण गर्न सक्दैनन् त्यो तेलको सन्दर्भमा। जस्तै त्यो किन मैले भनेको भने त्यो कुनै पनि तेल ल्याउँदाखेरि कुन ठाउँमा रिफाइन भयो, त्यो आइएसओको सर्टिफिकेट अनुसार त्यसको क्वालिटी कस्तो थियो भन्ने त्यो तेल र त्यो सर्टिफिकेट सँगसँगै आउनुपर्छ। जस्तै बरौनी डिपोले चाहिँ रक्सोल डिपोमा त्यो पठाउँदाखेरि त्यो सर्टिफिकेट सहित त्यो तेल त्यहाँ आउँछ रक्सोलमा। रक्सोलले नेपाललाई दिँदाखेरि त्यो सर्टिफिकेट सहित त्यो तेल चाहिँ नेपाल आइपुग्छ अथवा चाहिँ एयरपोर्ट आइपुग्छ। हवाई इन्धनको कुरा गर्दैछु म। र त्यो आयल निगमको सिनामङ्गल स्थित डिपोले हवाई जहाजलाई रिफिलिङ गर्दाखेरि यो गुणस्तरको तेल तिमीलाई उपलब्ध गराएको भनेर त्यसको चाहिँ प्रमाणसहित अथवा त्यो बिलमा त्यो कुरा उल्लेख गरेर अनि त्यो त्यहाँको चाहिँ ग्राउन्ड इन्जिनियरले सही गरेर लेनदेन गर्नुपर्छ त्यो तेल।
त्यसैले अब कम्तीमा हवाई इन्धनमा चाहिँ नेपालमा मिसावट हुँदैन भन्ने त्यस चाहिँ विश्वास गर्नु पर्यो,
त्यो मिसावट हुनु भनेकै तपाईँको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको चाहिँ त्यो अस्वीकार्य हुने हो।
अस्वीकार्यता हुने।
र त्यसै गरी पेट्रोल, डिजेल र कुनै पनि यो पेट्रोलियम प्रडक्टमा चाहिँ त्यसै अनुसारको सर्टिफिकेट सँगसँगै आउँछ त्यो पनि। तर के हुन्छ भने अब मेरो अध्ययनले त के देखाएको छ भने आयल निगम आफैले डिपोमा ल्याएर त्यसलाई चाहिँ मिसाएर कमसेकम 25 देखि 30% मिसाउँछ र आयल निगम आफैले अनि विशेष गरेर पेट्रोलमा मट्टीतेल मिसाउने र डिजेलमा मट्टीतेल मिसाउने।
आयल निगम आफैले के मिसाउने, केमा के मिसाउने,
अब अहिले डिजेल र पेट्रोल र डिजेलको मूल्य एउटै भएको हुनाले डिजेलमा चाहिँ एलडिओ मिसाउने, जे सस्तो छ त्यो महँगो मिसाउने, किनभने त्यसको क्यारेक्टरिस्टिक चाहिँ एउटै हुन्छ कि पेट्रोलियम पदार्थको
किनभने तिनीहरूको अन्तिममा स्रोत त एउटै हो।
एउटै स्रोत भएको हुनाले तिनीहरूको धेरै कुराहरू चाहिँ मिल्न जान्छ र त्यो केही समयको निम्ति चल्न पनि चल्छ। र पेट्रोल र डिजेलमा पनि त्यसै गरी सर्टिफिकेट आउँछ। त्यो चाहिँ के हो भने रक्सोलले तेल दियो भने रक्सोलले थानकोटसम्म आउँदाखेरि त्यो सर्टिफिकेट सहित त्यो तेल आउँछ। तर के हो भने त्यो तेल चाहिँ सार्वजनिक अथवा सर्वसाधारणले त्यो हेर्न पाउँदैनन्।
त्यो चाहिँ तपाईँको अनुसन्धानले देखाए अनुसार केन्द्रबाटै माथि नै मन्त्री स्तर, सरकार प्रमुखको स्तरबाटै त्यसको को भाजनका शिकार हुन्छन्, मतियार हुन्छन्, बनाइन्छन् कि त्यो आयल निगमका निश्चित पदाधिकारीहरूको दुर्नियत बदनियत हुन्छ कि कस्तो हुन्छ? मिलिकन
पदाधिकारीहरू नियुक्ति गर्दै सरकारले चाहिँ अब मोलमोलाइको आधारमा चाहिँ नियुक्ति गरेपछि उसले त पैसा त उठाउनु पर्यो, शोध भर्ना गर्नु पर्यो, बुझाउनु पनि पर्यो, आफूलाई पनि चाहियो।
सोध भर्ना गर्नु पर्यो।
अब तपाईँको मैले अनुसन्धानको क्रममा डिपोमा गएर चाहिँ डिलरहरूसँग सोद्धाखेरि चाहिँ तपाईँहरू कति मिसाउनुहुन्छ भन्दाखेरि 50 देखि 90% मिसाउँछु भन्छन् खुलेआम उनीहरू।
अहिले त्यसो भए हामीले प्रयोग गरिरहेको पेट्रोल डिजेल मिसावट रहित होइन।
मिसाउट सहितको हो यो। अनि त्यसपछि चाहिँ के पाएँ भने मैले रक्सोल डिपोदेखि लिएर तपाईँको चाहिँ ग्राहकको सवारी साधन समेतबाट चाहिँ तेल निकालेर ल्याबोरेटरी स्थापना गरेर त्यो ल्याबोरेटरीमा तेल चाहिँ परीक्षण गरेको थिएँ। त्यो परीक्षणले के देखायो भने आयल निगमबाट बाहिर निस्किँदाखेरि 25 देखि 30% मिसावट पाइयो। त्यसपछि चाहिँ पम्पमा गइसकेपछि चाहिँ पम्पले दिएको तेलमा चाहिँ 90% मिसाइयो। र एक ताका त तपाईँको के हुन्थ्यो भने डिजेल गाडीमा ड्राइभरहरूले मट्टीतेलै मट्टीतेल हालेर र त्यसमा चाहिँ केही प्रतिशत मोबिल हालेर त्यसलाई अलिकति लुब्रिकेन्ट बनाएर त्यो चलाउने काम पनि गरे।
बडा डरलाग्दो कुरा गर्नुभयो संस्थागत रूपमा। त्यसो भए त कारवाही गर्ने निकाय आफैले त्यो गरिसके पछाडि त कारवाही कसले गर्ने? कारवाही भने त्यो हदभन्दा, सीमाभन्दा अथवा त्यो नेक्सेसभन्दा बाहिर गएको हो भने मात्रै एकाध दुई मात्रै आएका कुरा हुन्। त्यसो भए
यो चाहिँ कस्तो हो भने एका दुई होइन कि यो चाहिँ संस्थागतै भ्रष्टाचार हुन्छ यसमा चाहिँ।
होइन, कहिलेकाहीँ सार्वजनिक हुन्छन् नि, यहाँ मिसाइयो यहाँ मिसाइयो भनेर सुनाउँछन् नि,
त्यो चाहिँ त्यो के कुनै कुरो नमिलेर, लेनदेन नमिलेर बाहिर आएको कुरा मात्रै हो, संस्थागतै हो यो चाहिँ।
लेनदेन नमिलेर। तपाईँ 25 वर्ष आयल निगममा काम गरेको भनेर आफू नबिर्सिकन उत्तर दिनुहोस् नि फेरि
होइन, यसो हो, मैले काम गरेँ, काम गर्दाखेरि मेरो आँखाले देखेँ भ्रष्टाचार त्यहाँ। अब भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ डकुमेन्टेसन गर्नु त गाह्रो छ नि, त्यसैले के लाग्यो भने मैले यो भ्रष्टाचार चाहिँ कसरी संस्थागत हुन्छ र नेपालमा
भनेर त्यसैमा विद्यावारिधि गर्न मन लाग्यो।
त्योभन्दा पनि पहिलाको एउटा चाहिँ तपाईँको रमाइलो कहानी छ। 2001मा आइटिडिजी भन्ने एउटा ब्रिटिस संस्था थियो, त्यसले चाहिँ यो प्रदूषण नियन्त्रण गर्नको निम्ति चाहिँ सवारी साधन, मान्छेको जनजीवनमा पर्ने र चाहिँ यो धुवाँ, गाडीबाट निस्किने धुवाँको बारेमा अनुसन्धान गर्नु पर्यो भनेर उसले चाहिँ अनुसन्धान गर्दा चाहिँ आह्वान गरेको थियो। र तेल सम्बन्धी अनुसन्धानमा मैले चाहिँ काम पाएको थिएँ। र त्यतिखेर चाहिँ यो सबै काम त्यो ल्याबोरेटरी आइटिडिजीको लगानीमा, करोड रुपियाँको लगानीमा त्यो ल्याब स्थापना भएर नेपालका धेरै ठाउँबाट स्याम्पलहरू कलेक्सन गरेर ल्याएर त्यो ल्याबलाई फेरि नेपाल गुणस्तरमा लगेर पुनः परीक्षण गरेर पैसा तिरेर फेरि नेपाल आयल निगमको ल्याबमा पुनः परीक्षण गरेर त्यो चाहिँ रिजल्टलाई ट्याली गऱ्यौँ हामीले। ट्याली गरेपछि रिजल्टमा कुनै चाहिँ ऊ छैन, तलमाथि छैन, एउटै रिजल्ट आयो। त्यसपछि चाहिँ के भयो भने त्यो ब्रिटिस एम्बेसीले गरेको हुनाले त्यसको त सेमिनार गर्नु पर्यो र पोलिसी बन्नु पर्यो। ब्रिटिस एम्बेसीमा हामीले बुझायौँ त्यसलाई, त्यो डकुमेन्टेसनलाई, उसले चाहिँ त्यसलाई एक्सेप्ट गर्यो र के गर्यो भने त्यतिखेर जनसङ्ख्या तथा वातावरण मन्त्रालयलाई चाहिँ अब यो सेमिनार गरेर यसको विषयमा पोलिसी बनाउनुपर्छ भनेर त्यो एम्बेसीले मन्त्रालयलाई दियो। अब त्यहाँ के भयो भने आयल निगम आफैले, सरकार आफैले मिसाउँछ, सरकार आफैले एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई कारवाही गर्नुपर्ने देखियो त्यहाँ त, पोलिसी बन्यो भने त। अनि त्यो चाहिँ के भयो भने त्यो चाहिँ मन्त्रालयमा त्यो फ्याँकियो, त्यो चाहिँ सेमिनार भएन त्यहाँ। सेमिनार नभएपछि कारवाही अगाडि नबढ्ने कुरा भयो। अनि मैले के ठाने भने अब मेरो आफ्नो मेहनत त खेर गयो। लगभग 3 वर्ष लगाएर मैले त्यो अध्ययन गरेको थिएँ। त्यसपछि अब ल ठिकै छ नि त, अब एउटा कमसेकम प्राज्ञिक एउटा डकुमेन्ट बनाऊ,
कुनै न कुनै बेला त काम दियोस्।
कुनै बेला काम लाग्छ यसलाई चाहिँ,
यो घोषित अघोषित नाकाबन्दीमा कम्तीमा अहिले पनि दर्शकहरूलाई भन्न पाइयो एउटा अंश, एउटा सानो,
नभए लाइब्रेरीमा अर्को कुनै पछिल्ला पिँढीहरूले हेर्छन्, शोधकर्ताहरूले हेर्छन्, यसलाई चाहिँ एउटा चाहिँ डकुमेन्ट बनाउनुपर्छ भनेर त्यो दस्तालाई लगेर फेरि मैले युनिभर्सिटीमा आफ्नो शोध पिएचडी दर्ता गरेर त्यसपछि पिएचडी गरेको हुँ।
अरू शोधकर्ताहरूले हेर्छन्। अहिले यो मिसावटकै कुरा गर्दा यो तारपिन भन्ने तत्त्व पनि मिसाउँदा रहेछन् नि अहिले यो चाहिँ ब्ल्याकमा पाइने तेलमा।
सस्तोमा, महँगोमा सस्तो कुनै पनि पेट्रोलियम, तारपिन पनि त पेट्रोलियम प्रडक्टकै बाई प्रडक्ट हो, पानी मिसाउनु मिल्दैन।
पानी त मिसाउन मिल्दैन, जीवनजल घोलेर पनि मिसाउँछन् भन्छन् नि, त्यो मिल्छ?
त्यो मिसायो भने चाहिँ तपाईँको तुरुन्तै इन्जिन बन्द भइहाल्छ, थाहा भइहाल्छ, त्यो मिसाउँदैन। त्यो चाहिँ कसैले मिलाउँछन् होला, मिसायो भने तपाईँको उपभोग चाहिँ तुरुन्तै ठगिहाल्यो त्यहाँ।
तर अहिले त्यो पनि मिसाउँछन् भन्छन्, रङै उस्तै देखिन्छ अरे।
रङ त यस्तो छ, तपाईँको 1 रुपियाँको डाई किनेर रङ्ग्याउनु भयो भने 1 लाख लिटर चाहिँ रङ्ग्याउन सकिन्छ, जस्तो रङ पनि बनाउन सकिन्छ,
त्यसैले त्यो त जे पनि गर्न सकिने हो।
जे पनि गर्न सकिन्छ। त्यो चाहिँ
अब हामीले कसरी थाहा पाउने त कुन पेट्रोलियम पदार्थ कम अशुद्ध हो भन्ने? जति पाइन्छ ती त अशुद्धै रहेछन्, तर कति कम मिसावट भएको भनेर कसरी थाहा पाउने? आफै एउटा नाङ्गो हातले, नाङ्गो आँखाले अथवा हामीले कसरी टेस्ट गर्ने?
यो अथेन्टिक डिलरबाट मात्रै तेल लिनु पर्यो, बाहिर जहाँ पायो त्यो तेल नलिन म अनुरोध गर्दछु। यसको इम्प्याक्ट चाहिँ के हुन्छ भने तपाईँको सबभन्दा पहिला यसको पिस्टोन रिङ जान्छ चाँडै। अब पिस्टोन रिङ गएपछि तपाईँको एउटा मोटरसाइकलको पिस्टोन रिङ चेन्ज गर्नु भनेको कति 10,000 लगानी हो अहिले, भनेको 10 लाख मोटरसाइकल कुद्छन् काठमाडौँमा। अर्को वर्ष चाहिँ सबै मोटरसाइकलको पिस्टोन रिङ चाहिँ बिग्रियो र फेर्नु पऱ्यो भने 10,000 इन्टु 10 लाखले कति खरबको चाहिँ पिस्टोन रिङ फेरि भारतबाट आयात गर्नुपर्छ।
सामान्य अवस्थामा चाहिँ यो त अहिलेको नाकाबन्दीमा हुने मिसावटको कुरा गर्नुभयो। सामान्य अवस्थामा पेट्रोलमा डिजेल अथवा मट्टीतेल मिसाउँदा चाहिँ त्यसले इन्जिनलाई कति परिमाणमा असर गर्छ?
पेट्रोल चाहिँ सुक्खा चिज हो।
उडिहाल्छ हातमा आउने बित्तिकै।
अनि तपाईँको के हुन्छ भने डिजेल इन्जिनमा पेट्रोल हाल्यो भने त्यो चल्दै चल्दैन, बलिहाल्छ त्यो, त्यस कारण त्यसको कम मिसाइन्छ।
त्यसैले
अब पेट्रोलमा मट्टीतेल अथवा अर्को मिसाउँछ, डिजेल प्रायः जसो मिसाउँदैनन्।
ए, पेट्रोलमा डिजेल मिसाउँदैनन्, मट्टीतेल नै मिसाउँछन्।
मिसाउँदैनन्, मट्टीतेल र त्योभन्दा सस्तो अथवा यो चाहिँ तपाईँको उसको स्प्रिट मिसाउँछन्, तपाईँको उसको बाई प्रडक्ट, सुगर मिलको बाई प्रडक्ट मिसाउँछन्।
त्यसैले तपाईँले भने जस्तो कन्क्लुजन, आजको नाकाबन्दी खुल्नु नखुल्नु यसको राजनीतिक कारण दुष्कारण आफ्नो ठाउँमा छ। दीर्घकालीन रूपमा पेट्रोलियम पदार्थ मिसावट रहित सकेसम्म कम भ्रष्टाचारयुक्त सहज आपूर्तिका लागि समान मूल्य गर्नु पर्यो।
समान मूल्य गर्नु पर्यो, समान मूल्य भएन भने पनि अझ डिजेलको मूल्य कम गर्नु पर्यो, डिजेलको मूल्य कम गर्न सकिएन भने पनि समान मूल्य गर्नु पर्यो। अनि त्यसपछि के हुन्छ भने जुन इन्डियन आइलबाट अथवा चाइनाबाट जहाँसुकैबाट तेल ल्यायो भने तेलको सर्टिफिकेट चाहिँ तपाईँको गुणस्तरको सर्टिफिकेट सँगसँगै आउने हुनाले कमसेकम त्यो जुन पेट्रोल पम्पमा चाहिँ फ्युल स्टेसनमा गएर उपभोक्ताहरूले तेल हाल्दछन् त्यहाँ त्यो सर्टिफिकेट टाँसिएको हुनु पर्यो र म यो गुणस्तरको तेल मेरो सवारी साधनमा हाल्दैछु भन्ने कुरो उपभोक्ताले थाहा पाउनुपर्छ।
त्यो गर्नलाई त तपाईँले भने जस्तो संस्थागत रूपमा त्यो आयल निगमबाटै सचिनु पर्यो नि त,
सरकार सचिनु पर्यो। आयल निगम भनेको त सरकारै त हो नि।
सरकारै हो,
अब यसमा भ्रष्टाचार पुग्यो भन्नु पर्यो, अब
अलिक कम गर्नु पर्यो।
होइन बन्दै गर्नु पर्यो सक्यो भने त।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
ल टिकारामजी, तपाईँले समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद र एबी न्युज परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पेट्रोलियम अनुसन्धानकर्ता, पेट्रोलियममा हुने संस्थागत भ्रष्टाचारमै विद्यावारिधि गर्नुभएका डाक्टर चक्रबहादुर खड्का। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।